टाटा गली गली। सो हाम्रो फ्यामिली ल बाई। ल स्पेसल हामी चाहिँ टक्क लगाएर एयरलाइन्सभित्र आइसकेको छौँ। हेर्न सक्नुहुन्छ नेपाल एयरलाइन्स। हामी जाने प्लेन चाहिँ यही हो है, स्पष्ट हेर्न सक्नुहुन्छ। आपो क्या दामी हो कि बवाल त के छ नि है, फाइनल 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 दाजुभाइहरू स्पेसल हेर्न सक्नुहुन्छ जापानको भ्यू। सो बवाल छ नि यो भ्यू चाहिँ बब्बाल लाग्यो। त्यहाँ चाहिँ यस्तो ठुल्ठुलो बिल्डिङहरू। मलाई रिसिभ गर्न आउनु दाइ स्पेसल टक्क। ल दाइ माया छ जे होस्, हजुर आउनुभयो खुसी लाग्यो। हल्का डर पनि लागिरहेको थियो। दाइको नाम?
मेरो नाम दिनेश पुरी हो।
ल
मैले भाइलाई रिसिभ गर्न आएँ। भाइको भ्लग्समा जतिजना हेरिरहनु भएको छ, आजदेखि भाइ जापानिज भइसक्यो होइन।
हजुर
अब जापानमा मिलेर बबाल भ्लग्स गर्ने हो।
Hello guys, welcome back to my new vlog. I hope are you all guys fine, my YouTube family member, and I am also fine. So मेरो फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्छु र म पनि सन्चै छु। आज चाहिँ स्पेसल टक्क लगाएर मेरो चाहिँ अब थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला पङ्कज कहाँदेखि कहाँ जाँदैछ भन्ने। सो अब त्यही हो है। आज चाहिँ अब मैले चाहिँ सामान सब प्याक भइसक्यो। मेरो सामानहरू चाहिँ एउटा त्यो भयो अनि दुईवटा तिनवटा कता कता छन् सामानहरू। हाम्रो दाईहरू सबै हुनुहुन्छ, फ्यामिलीहरू। सो अहिले आत्तिराख्नु भएको छ क्या या ल दादाहरू भाइहरू बहिनीहरू सब यतै हुनुहुन्छ। हाम्रो चाहिँ टिका लगाउनलाई यसो रेडिमेड दिन यो लगेर जाने होइन। हामीले चाहिँ दुईवटा ट्याक्सी पनि बुक गरिसकेको छौँ।
ल केटा अब केही छैन, नेपालमा बस्ने दिनहरू गए, अब
भयो, अब के गर्नु अङ्कल, यस्तै हो जिन्दगानी।
छोड्नु पर्छ खानाहरू।
ठिक छ, अब आएपछि भेटौँला, टक्क बसेर गफ हुन्छ। ल हाम्रो चाहिँ यहाँ हुन्छ अब यसो कता कता के गर्ने हो। यहाँ चाहिँ स्पेसल टिकाको व्यवस्था भएछ। अब म चाहिँ टक्क लगाएर आज चाहिँ मेरो फ्लाइट पनि छ, मैले भनिराख्नु पर्दैन। सो अब आज नेपालदेखि जापानसम्मको मेरो यात्रा छ। हाम्रो ड्याडी यहाँ चाहिँ मम्मी अङ्कल आन्टी सबै हुनुहुन्छ यहाँ, दाईहरू। सो ल ल ल गर्नु त कस्तो यताबाट कालो आयो कि यसो यताबाट गोरो आउँछ कि।
ल त्यो समात।
ल ल भिडियो बनाउनु त दाइ।
ल यता फर्क्यौ बाबु, तिमी यता यता यता
यताबाट
पूर्वतिर।
यता पूर्वतिर। ल महाराज परमेश्वरी पाँच थान पञ्चकोशी देवी देवताले सम्पूर्ण सोचेको ताकेको पुगोस्,
तिमी यताबाट फर्क्यौ। ल हो, तिमी अहिले त्यो पुऱ्याउँदै
यसले आना
सम्पूर्ण सोचेको ताकेको
राख त।
तल सामानहरू चाहिँ
पुगोस्, आफ्नो
क्यामराम्यान यार, अनि यार क्यामराम्यान कहाँ बसेर हुन्थ्यो त यार तपाईँ यार।
मलाई लाउनुपर्छ।
म लगाउँछु
अँ लगाइदे लगाइदे।
खाटा एउटा लगाइदिनु।
क्याप
थोरै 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 धेरै नै धेरै लथालिङ्ग हुन्छ, पसिना आउँछ।
ल ल
भयो भयो, तिनचोटि लाउने ट्याक्क ट्याक्क।
एउटा दुबो पाती लगाइदिनुपर्छ
अँ
त्यो
यसो कानमा। ल हातमा ढोगाइ हुन्छ।
दुबो पाती
ल के भने नै पर्दैन पर्दैन।
खुट्टामा गरे हुन्थ्यो त। आज उहाँ जाने।
ल टिका निस्किन लाग्यो।
दही खुवाइदिनु पर्यो दही।
ल दही खुवाउनु पर्छ खोइ।
दही खुवाइदिउँ न।
अलिकति आप पनि गर्दैछ न थोरै।
हातमा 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 खुवाउने
होइन, मुखमा चम्चाले हो।
होइन, मुखमा मुखमा।
चम्चाले कहाँ कहाँ हातमा।
अँ बस।
ल
ल राम्रोसँग बस्नुहोस्। अब के गर्नु, अब आएपछि भेट्ने मस्त।
अब भान्जे पनि उठ्यो भयो त।
अब 5-6 वर्ष गायब,
ल भयो।
ठ्याक्कै टाइममा आउनुभएछ। नरुनु नरुनु
अरे राम्रो ठाउँमा जान लान्छ किन रुने यार।
अनि
अँ
नरुनु क्या। ल खै खै ढोका मम्मी। ल
नरु नरु।
अब हुने होइन, राम्रो ठाउँ आयो, दुनियाँको थिएन भइरहेको छ। के हुने?
नरुनु के इमोसनल। अब भेट हुन्छ क्या, भेट हुन्छ। होइन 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 होइन, बुढो आमा बाबालाई छाडेर जाँदैछु। म आउने बेलासम्म मेरो आमालाई केही पनि नहोस्, मेरो फ्यामिलीलाई केही नहोस्, यही प्रार्थना गर्छु म त भगवान्सँग। नरुनु नरुनु क्या।
ल भयो शुभ। जानुपर्छ परदेश प्रदेशमा केही छैन, राम्रोसँग गएर आफ्नो सोचेको कामकाजको काममा ध्यान दिएर यताउति केही नगरेर राम्रोसँग
ल हजुरहरू पनि आफ्नो केयर गर्नुहोस्।
बसेर।
केही छैन अब।
ए
म सबै लगाइदिनु। आयुष्मान भव।
ल।
तिम्रो भएन मेरो हेर त्यहाँ पुज्दैनौ छिटो अहिले दाको जान्छ तालुले ल मेरो बिहार
हातमा छुइहाल्यो।
एकै ताल लगाइदिनु हुन्छ टक्क।
ल मानिस राम्रोसँग बस्नुहोस् है। अब आशीर्वाद अरू दिन आउँदैन। ल अब कति वर्षपछि भेट हुने हाम्रो।
5 वर्ष 3-4 वर्ष 3 वर्ष त भएको 5 वर्ष पछि अब।
सो फाइनल दाजुभाइहरू स्पेसल हामीले चाहिँ ट्याक्सी बोलाइसक्यौँ, टिकट लगाएर पनि हल्का इमोसनल भिडियो भयो है। ल हाम्रो फ्यामिलीहरू यति हुनुहुन्छ टक्क भान्जा भान्जी आइया। अब हामी चाहिँ त दुईवटा गाडीमा जान्छौँ एयरपोर्ट।
गइरहेछन्, अति कमाएर आइरहेछन्।
तपाईँको छोरो छिट्टै फर्किन्छ होइन। अब म पढ्न पनि जाने हो, साथमै अब काम पनि हुन्छ जापानमा, त्यही त हो, त्यस्तो गाह्रो काम पनि हुन्न क्या, दुःख नमान्ने। हामी चाहिँ इन्ड्राइभमा जाँदैछौँ अहिले एयरपोर्ट। हाम्रो साथमा चाहिँ फ्यामिली हुनुहुन्छ यता दिदी टक्क यहाँ। ल नरुनु हेर्नु त रोएर आँखाभरि आँसु छ कि नरुनु। आज 4-5-6 दिन भइसक्यो दाइ, 5-6 दिन भयो आज रुन लाग्यो। नरुनु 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 टेन्सन नलिनु, सिधै आउँछु म।
अब हामी खोलाकै बाटो।
बाहिर आउने यहाँबाट इन्ट्री उहाँबाट।
हजुर यहाँबाट
ए ठिकै रहेछ।
इन्ट्री गेट आइसक्यो, यो चाहिँ इन्ट्री गेट हो है।
एन्ट्री भइसक्यो। अब हामी डिपार्चरतिर जाँदैछौँ।
दाइ पहिला पनि आउनु भएको छ होला होइन?
म आएको छु नि भाइ,
कैयौँचोटि आउनुभयो होला यहाँ एयरपोर्ट।
विदेश जान त म 8-9 चोटि आएँ होला छुट्टी आउँदै।
आफै कतार बसेर आउनुभएको रहेछ 12 वर्ष।
ए अँ आफै कतार बसेर आउनुभएको क्या। विदेशको अनुभव दाइलाई छ एकदम।
हजुर
म मात्रै होइन, यहाँ कति धेरै जनताहरू हुन्छ नेपालमा, कति धेरै युवाहरू हुनुहुन्छ विदेश जाने।
लाखौँ। केही हुँदैन हो, केही हुँदैन, टेन्सन नगर्नु।
म पनि
कता यहाँ हुन्थ्यो कि बाहिर रहेछन् के जाम बाहिर गएर लिएर आउँछ।
सबै
भर्खर कम्मलको
सानो
हामी गाता लिएर आउँ।
आन्टी
पहिला यहाँ काता हुन्थ्यो यहाँ तल बेडमा
होइन, भाइ
हामी त यो रुममा बाइकमा हो।
बाइक छ त, बाइकमा गएर लिएर आउनु न त पैसा
बाइक माथि चाहिँ फेरि पार्किङमा फेरि चाहिँ यो झ्याउ रहेछ, यस्तो घुमी घुमी जानुपर्छ।
काम त फेरि।
हामी हिँड्दै गएर लिएर
फाइनल यहाँ बहिनी छ। यसरी बाँध्ने दाइ। फाइनल दाजुभाइहरू स्पेसल हामी चाहिँ टक्क एयरपोर्टमा छौँ, हेर्न सक्नुहुन्छ। सबै युवाहरू, जति पनि युवाहरू छ नि सबै यो विदेशमा जाने युवाहरू हेर्न सक्नुहुन्छ।
ल ल ल केटा ल।
सो फाइनल दाजुभाइहरू स्पेसल टक्क लगाएर म चाहिँ अहिले एयरपोर्टबाट अब भित्र गेटबाट इन्ट्री गर्न लागेको। सो स्पेसल हेर्न सक्नुहुन्छ हाम्रो फ्यामिलीहरू, यो भन्दा पनि अलि उता साइड हो है फेरि फ्यामिली। सो हेर्न सक्नुहुन्छ यता साइडमा चाहिँ सबैजना हुनुहुन्छ। मम्मी चाहिँ फ्रुटी सुटी खाँदै बस्नु भएको छ। या ल सबैजनालाई बिदा बिदाई बिदाई हुन्छ क्या। ल बाई बाई नेपाल भनौँ न अब, बाई बाई। ल सबैजना है हाम्रो फ्यामिली सधैँ। Thank you so much. Okay okay दिदी अघिसम्म
अब सेफ जर्नी साला होइन, राम्रोसँग जानु।
Okay thank you so much दाजु। ल बाई बाई सबलाई, बाई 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 बाई। दाइ कहाँबाट इन्ट्री गेट कहाँबाट मेरो थाहै छैन, म फर्स्ट आएको। टिकट पासपोर्ट निकाल, टिकट पासपोर्ट म गएर आएको। भान्जा हाम्रो भान्जा रहेर ए रोक रोक यसलाई राख्नु। ल भानिस बाई बाई टाटा गली गली। सो हाम्रो फ्यामिली ल बाई ल या ल बासो है। मेरो सिट नम्बर चाहिँ कति? सिट नम्बर चाहिँ कुन चाहिँ हो दाइ? ए तिम्रो 16 छ। भलक भिडियो पनि हान्छु नि। अनि दाजुभाइहरू ल स्पेसल हामीले चाहिँ त भित्रबाट गएर यस्तो बस लिन आउँदो रहेछ। अब एयरपोर्टमा टक्क लगाएर हामी चाहिँ एयरलाइन्समा जाँदैछौँ। नेपाल एयरलाइन्स मलेसिया एयरलाइन्स। फाइनल दाजुभाइहरू ल स्पेसल हामी चाहिँ टक्क लगाएर एयरलाइन्सभित्र आइसकेको छौँ। हेर्न सक्नुहुन्छ नेपाल एयरलाइन्स। हामी जाने प्लेन चाहिँ यही हो है, स्पष्ट हेर्न सक्नुहुन्छ। अब अहिले चाहिँ म एक्लै छु, एउटा दाइ पनि हुनुहुन्छ, अगाडि गइसक्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ आमामामामा प्लेन कत्रो कत्रा हुन् क्या यहाँ, प्लेन ठुल्ठुला देख्न सकिन्छ। हेर्न सक्नुहुन्छ, हेर्नु कत्रो प्लेन छ यहाँ। हामी जाने प्लेन चाहिँ यो हो। यहाँ चाहिँ लेडिजहरूले फोटो हान्दै हुनुहुन्छ, स्पेसल राम्रो राम्रो लेडिजहरू देख्न सकिन्छ यहाँ। आमामा बवाल। ल यो सब ग्याङ चाहिँ हाम्रै ग्याङ हो है। टक्क यो जापानसम्मको यात्रा चाहिँ हामी यो प्लेनमा गर्नेवाला छौँ। सो टक्क लगाएर यहाँ चाहिँ बोर्डिङ पासहरू हुँदै गर्छ है। यहाँ चाहिँ अहिले बोर्डिङ पास हुन्छ राइट। सो फाइनली ल अब नेपाल पनि केही दिनमा नेपालका युवाहरू हुँदैनन् अब, यस्तै हो भने खाली हो युवाहरू महिलाहरू खाली होइन।
चोरे चोर्छन् त्यही भएर विदेशीमा।
विदेशीको म पनि त्यसमा म पनि पर्छु दाइ, म पनि विदेशीमा बाध्य भएँ दाइ। ए हेर्नुहोस् ल अब घरमा चाहिँ बुढो बाबाआमालाई छोडेर चाहिँ म विदेश जाँदैछु। भगवान् राम्रो बाटो देखाइदिनु। आइच ल लाइट पारिदिन्छु म लाइट। हजुर म कति नम्बर हो? 16 नम्बर। 16 एच भनेपछि मेरो कता साइड पर्छ होला सायद एक्ज्याक्ट। दाजुभाइहरू प्लेन देख्नु भएको थिएन भने हेर्न सक्नुहुन्छ स्पेसल यस्तो दामी जापानको प्लेन, जापान भन्दा नि नेपाली एयरलाइन्स होइन टक्क। ल फाइनली अब हामी चाहिँ प्लेनको भित्र जाँदैछौँ है। भित्रको कस्तो छ त अब भित्रको डेकोरेसन हेर्न सकिन्छ अहिले। यो चल्यो कि के होइन होइन आया साइड लाइट नबोलेर हो कि हल्का कालो देखिन्छ नि फेरि। यतिको मेरो नम्बरमा होइन ब्रदर। आइच प्लेनको भ्यू 16 नम्बर कहाँ छ? 16 नम्बर, 16 नम्बर कहाँनिर हुन्छ नम्बर? यो 9 नम्बर भनेपछि कहाँ हो 16 नम्बर?
16 नम्बर कहाँनिर हो सर? 16को कति हो? एच हो हजुर सर। 15 16 ए झोला माथि ब्याग माथि है। ल बाहिरको भ्यू। आमा सब जापान जाने टिम हो यो। चार्ज लगाउने स्पेसल। ल मेरो साथमा हुनुहुन्छ यता हाम्रो,
हामी सँगै जाँदैछौँ।
हामी सँगै जाँदैछौँ। सो है एउटा पार्टनर हुनुहुन्छ जापान जाने। आम्बो हेर्न सक्नुहुन्छ Kathmandu valley. So how many people looking so my videos हेर्न सक्नुहुन्छ। आम्बो क्या दामी हो कि
Wow.
Mobile त के छ नि है, देखिएको छैन हेर्नु कस्तो दामी देखिएको।
Yes. Wow,
आइच उड्यो। Bye bye.
Bye bye.
Ready भएर बस्नु सिस्टम फुडहरू के छ ल सबैजना।
साथी र म दुईजना है।
यता हाम्रो ब्रदरहरू पनि हुनुहुन्छ स्पेसल टक्क सबै जापानमा इन्टर भइसकेको छ।
दामी देखायो तर लास्टमा है क्लियर दामी ल पर्फेक्ट।
बवाल के सही हो।
विमानस्थलमा अवतरण गरेको छ।
ल सुन्न सक्नुहुन्छ साइट यस्तो छ हाम्रो सिस्टम।
स्थानीय समय।
यहाँबाट ऊ परसम्म हामीले लगेर जान्छ है यो मेसिनले,
दुखाइ गर्नु पर्दैन
दुःखै गर्नु पर्दैन।
यति फेसिलिटी छ कि
सही हो। जापान हो नि त जापान, भोलिदेखि त फेरि दौडा दौड हुन्छ, भागा भाग हुन्छ फेरि।
है।
हजुर बस्नु कति भयो यता?
त
1-2 वर्ष। जायरो गाइड भन्दैछ है, जायरो गाइड। जायरो गाइडको लागि हामी चाहिँ वेट गरेर बसिरहेको छौँ।
वेटिङ चाहिएको।
जायरो फाइनल दाजुभाइहरू, ल स्पेसल म चाहिँ टक्क लाएर जापानमा इन्टर गरिसकेको छु। एयरपोर्टमा चाहिँ हेर्न सक्नुहुन्छ, एयरपोर्ट टक्क जापानको बिल्डिङहरू हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ होइन। साम्बो दामी छ। अब हामी चाहिँ यो लगेज लगेर चाहिँ एकछिन फ्रेस हुन्छौँ। सो स्पेसल दामीसँग लाएर ल जापान पनि आइयो। अब यो चाहिँ मेरो फ्यामिलीले भिडियो हेर्नुहुन्छ, सो मैले बनाउनु पर्ने हुन्छ, त्यसैले टक्क लाएर हाम्रो दाई कता जानुभयो, मलाई रिसिभ गर्न आउने दाईहरू पनि हुनुहुन्छ, म देखाउँछु है। मलाई रिसिभ गर्न आउने एउटा दाई उहाँ हुनुहुन्छ होइन। ल दाईको र मेरो त इन्ट्रोड्युस नै गरिएन त। दाईको नाम, शुभ नाम?
मेरो नाम ज्योतिलाल ज्ञवाली,
हजुर घर चाहिँ कहाँ हो? कहाँ? ल बुटो हो।
मेरो बुटवल।
मेरो चाहिँ दैलेख। ल ठ्याक्क दाईले चाहिँ हामीलाई रिसिभ गर्न आउनु भएको, अर्को दाई पनि आउनु भएको छैन, दुईजना आउनु भएको सर।
एकजना बाइक आउनुहुन्छ।
ल अर्को दाईलाई पनि देखाउँछु मैले, अहिले आउँदै हुनुहुन्छ, कहाँ फ्रेस हुन जानुभएको छ कि होइन। तर जापानमा यत्रो ठुल्ठुलो बिल्डिङहरू देखेँ पनि अहिले अब हाम्रो नेपालमा त छैन नि त, राम्रो छ जे होस्।
अहिले भर्खरै छिर्दैछौँ, अझै योभन्दा पनि ठुला बिल्डिङहरू।
तर मैले बुझ्दैन कि भनेको थिएँ कि यो नेपाल यो हुन्छ नि जापानिज भाषा, तर हल्का हल्का बुझेँ मैले।
यति सजिलो सिस्टम छ नि यहाँ कस्तो मान्छेले पनि एकदमै सजिलो होस् भनेर अब यहाँको एउटा सिस्टम चाहिँ यति सजिलो बनाएको, एकचोटि जाने हो सबै चिज।
है तर के यस्तो जापानिज भाषा त्यहाँ बोलेको कि बुझ्दैन कि जस्तो लागेको थियो।
तिमीलाई मैले झोला हेरिदिन्छु, त्यहाँ ढोकाबाट बाहिर जाऊ, कता कता बाहिरको भ्यूहरू देखाऊ, अनि फेरि तलतिर पनि जानु हुन्थ्यो तर तिमीलाई पनि ढिलो होला होइन।
हजुर हुन्छ, म उहाँ दाइले पनि देखाउनु पर्ला एकछिन, म भ्यू हाल्ने है।
त्यहाँ एउटा डोर छ, त्यहाँ आफै खोल्छ, त्यहाँ अगाडि जाऊ, ठ्याक्क तिमी निस्केको अगाडि।
ल ल हुन्छ है। सो फाइनली ल दाइ, ल अब हेर्नुपर्छ है टक्क लगाएर जापान कस्तो छ त यहाँ। खुरी अब पङ्कजको चलपल चाहिँ यहाँ खतरा हुन्छ क्या। आमा यस्तो देख्न सकिन्छ यहाँ, बवाल हो नि त। ल अब फाइनली मैले चाहिँ इन्टर गरिसकेको छु। हाम्रो यो कता छ त दोवा मासुगु इत्ते मिगे मागाते बाहिरको भ्यू आउँछ। सो स्पेसल हाय अटोमेटिक सेन्सर रहेछ, अटोमेटिक है। यस्तो हुन्छ टक्क म हिँड्यो भने यहाँ खुलिहाल्छ। ओ माकाटुरु बबाल, वाउ नाइस। आमामामा जापानको भ्यू हेर्न सक्नुहुन्छ गाइस। फाइनली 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 पङ्कज चाहिँ अहिले जापानमा इन्टर गरिसकेको छ, हेर्न सक्नुहुन्छ। यस्तो बवाल बवाल आमा प्लेस हेर्नु न, एयरपोर्टको बाहिर साइडको हो, बाहिर साइडको एयरपोर्ट हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ नि। सो स्पेसल दामी लाग्यो है। सो अब के गर्नु फेरि, पङ्कज चाहिँ जापानमा आइसकेपछि चस्मा हान्नुपर्छ है फेरि। आखिरी हेर्नु न गाडी गाडी, अब पङ्कजले एक्लै बोलाउनु पर्ने हुन्छ। फाइनल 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 दाजुभाइहरू स्पेसल हेर्न सक्नुहुन्छ जापानको भ्यू। सो बवाल छ नि यो भ्यू चाहिँ बब्बाल लाग्यो। त्यहाँ चाहिँ यस्तो ठुल्ठुलो बिल्डिङहरू देख्न सकिन्छ जापानको, हेर्न सक्नुहुन्छ। आमामा बवाल हो नि त। तर यो चाहिँ यो के हो, यो फ्ल्याट जस्तो छ। सो अब यति हो जापानको। अहिले चाहिँ म भिडियो यता इन्डिङ हान्छु, एउटा दाइलाई चाहिँ देखाउँछु मैले स्पेसल टक्क लगाएर।
अब हामी चाहिँ इन्टर गर्छौँ भित्र गएर। यो बाहिरको भ्यू चाहिँ यो है। ल टक्क लगाएर अब हामी चाहिँ होस्टेलमा गएर एकछिन फ्रेस फ्रेस हुन्छौँ। त्यही हो। ल दाजुभाइहरू हेर्नु, यो आफै खुल्छ नि फेरि ढोका। Side automatic open. So everyone बवाल हो नि त फेरि। ल खुल खुल आइज फेरि जापान हो कि भने जापान हो जापान। निहोनो इते। I really love visiting new people and place as well as culture. There are why want to go to Japan भन्दै बस्थेँ। अहिले चाहिँ टक्क स्पेसल म चाहिँ जापानमा इन्ट्री गरिसकेको छु। हाइट। सो कहाँ हुनुहुन्छ दाइ? दाइ पनि आइसक्नुभयो है स्पेसल टक्क लगाएर। मलाई रिसिभ गर्न आउनु दाइ स्पेसल टक्क। ल दाइ माया छ त जे होस्, हजुर आउनुभयो खुसी लाग्यो। हल्का डर पनि लागिरहेको थियो। दाइको नाम?
मेरो नाम दिनेश पुरी हो।
ल
मैले भाइलाई रिसिभ गर्न आएँ। भाइको भ्लग्समा जतिजना हेरिरहनु भएको छ, आजदेखि भाइ जापानिज भइसक्यो होइन।
हजुर दाइ
अब जापानमा मिलेर बबाल भ्लग्स गर्ने हो, दाजुभाइले आगो बाल्ने हो है त।
रमाइलो गर्नुपर्छ। ल स्पेसल त्यही हो, दाइले चाहिँ म रिसिभ गर्न आउनु भएको छ। अब चाहिँ टक्क लगाएर हामी कहाँ जान्छौँ दाइ?
अब हामी ठाउँको नाम हामी ठ्याक्कै नारिताबाट अलिकति परतिर सोगो साम्दो भन्ने स्टेसनमा जान्छौँ।
ठाउँको नाम एक्ज्याक्ट
त्यहाँ चट्ट गएर चट्ट आज चाहिँ हामी रुममै रेस्ट गरेर भोलिदेखि चाहिँ हामी गर्ने कामहरू बाटकुट गर्छौँ है त।
गर्छौँ है। ल Video त एन्डिङ हान्ने होइन अब।
Let's go. हुन्छ, आउने भन्नु।
ल गाइस स्पेसल आजको भिडियो चाहिँ यति नै थियो है। अब कस्तो लाग्यो नेपाल टु जापानसम्मको यात्रा? सो त्यही हो, भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा मिल्नुपर्छ। यस्तो यस्तो रमाइलो रमाइलो भिडियोहरू आउँछ। ल जय नेपाल।